बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, खटाइको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुट्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काइ झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
Explosion Energy Drink.
ए रामलाल सर नमस्कार।
औ नमस्ते।
नमस्कार नमस्कार।
ओहो, आज हामीले यो दिन पनि देख्नु पर्यो रामलाल सर। म्याडम, उहाँ चाहिँ हाम्रो कलेजको टिचर, उहाँलाई चिनाउनु पर्दैन, उहाँ चाहिँ मैले नै चिन्दिनँ।
होइन हौ माया, तिमीले कसलाई चिन्दिन कसलाई चिनाउनु पर्दैन भने कि ब्रेन छैन?
उहाँ पुलिसलाई चिनाउनु पर्दैन, उहाँ दिदी हो कि आन्टी हो मै चिन्दिनँ भने के। चिन्ता नगर्नुहोस् न रामलाल सर, म मेरो मामालाई भनेर तपाईँलाई छिट्टै छुटाइहाल्छु नि।
ह ह, अब म पाउने छु। अब भोलि अर्को मामाले छुटाउनु सकेनन् भने अब पर्सि म छुटाउने। ओके, अब मेरो ठुलो पावर छ। You know, no problem, no problem. Okay.
तपाईसँग ठुलो पावर?
ह ह, म अमेरिकन मान्छे। अब मेरो ओनमा ठुलो पावर छ। No problem, okay.
ए अमेरिकन, हुन्छ हुन्छ, पावर हुन्छ।
ल ल, सबै पावर जुटाएर छिटो छुट्टै हाल्नुहोस्। अहिले हामी जाउँ है।
छिटो गर्नु नि, ढिला होला नि।
छिटो छिटो है फेरि।
Okay, let's go.
छ नि छोरी, 2-4 दिन मात्र भए पनि तराईमा पकाएर खाइने परिकारहरू मजाले चाख्न पाइने हो, बुझिस्?
हो नि मम्मी। हेर सोनिया, तेरो तराईमा कस्ता कस्ता परिकारहरू बन्छन् ती सबै आइटमका परिकारहरू हामीलाई चखाउनु पर्छ नि तैँले यहाँ बसेर।
हो हो, हाम्रो उहाँलाई पनि चखाउनु पर्छ क्या सबै आइटमहरू।
ल, यो भाउजूले पनि के उहाँ उहाँ भनिरह्यो होला है, खुरुक्क रमेश दाई भने हुन्न?
नानी पनि तपाईँको पो दाइ हो त, मेरो त उहाँ नै त हो नि। अनि के साह्रो मस्के कि भर्खरै बिहा गरेर भित्र आएको दुलाई जस्तो। बिहा गरेर त 2 वर्ष भइसक्यो त। होइन, यसका बाउ छोरा के मात्र गरेर होला, चिया खान पनि आउँदैनन्। होइन, आउनु न हो हजुर चिया खानलाई।
तर मलाई त एकदम धेरै दुख लागिरहेछ, मेरो मामु यहाँ आएको बेला म बाहिर छु।
त कहाँ बाहिर छिस् त? तँ पनि भित्रै त छिस् नि। हेर सोनिया, अब चिया खाइसकेर तेरो घर जाने, म मेरो रतन दाईलाई भेट्छु, त मेरो मामुलाई भेट्छु, हुन्न?
हँ, साँच्ची?
साँच्ची।
तर त्यो मेरो पापुसँग भेट भइहाल्छ, मलाई जो थप्पड मारेछ, म जाँदैन।
यो अलिक बढी टर्चर भए जस्तो लागिरहेछ बाबा मलाई।
होइन, यो टर्चर अझ कम भयो, अझ त्यसलाई बढी टर्चर दियो भन्नुपर्छ।
कसलाई?
त्यही अहिलेको रतनको मालिक रामलाललाई।
के गल्ती गरे बाबा त्यसले?
मलाई त्यसले तेरेन, त्यसले आफ्नो मनमानी गर्यो, बुझ्यो? त्यसको कारण यो घरमा र रामलालको घरमा खैला बला मच्यो।
होइन ए, यी बाउ छोराले सल्लाह गरे हुन् कि झगडा गरे हुन्?
होइन होइन, यो त झगडा गर्ने प्र्याक्टिस पो गरेको त।
झगडा गर्ने प्र्याक्टिस गरेको। होइन होइन, भोक लाग्यो भने मामु भुजा पाकेन।
हे, त्यही भन्न त म आएकी नि, छिटो आऊ।
होइन रमेश, हाम्रो यो झगडाको प्र्याक्टिस स्थगित भयो नि।
स्थगित भएको छैन बाबा, यो त कन्टिन्यू जारी हुन्छ भुजा खाएर आएपछि।
होइन के हो?
होइन होइन, यो के पनि होइन, हामी त भोक लाग्छ, जाउँ खाना खानु हो।
होइन यी बाउ छोरा हल्ला गरे हुन् कि सल्लाह गरे हुन् केही थाहा छैन। आउनु छिटो।
कति कराउँछ किचकिच मान्छे।
ल रामलाल सर, तपाईँको छोरी भेटेर तपाईँको थप्लोबाट दशा टर्यो।
दशा टर्यो? के भन्नुहुन्छ उहाँहरू? के को दशा टर्यो भनेर?
केही होइन केही होइन, यो हाम्रै टोलको प्रहरी भाइहरू हो, यिनीहरूको जिस्किने बानी छ। तपाईँहरू गइहाल्नुहोस् है, जानु जानुहोस् जानुहोस्।
नमस्कार नमस्कार रामलाल सर, फेरि पनि तपाईँको लागि ड्युटी गर्न आउनु नपरोस् नि।
हस् त सर, है त। होइन हौ रामलाल सर, ब्रेन छैन छ नि मेरो। यी प्रहरीहरू किन कम्मर कसेर तपाईँको पछि लागेका छन् हौ? कि पैसा दिनुभएको छ?
हो, पक्कै ठुलै अपराध गरेछ तपाईँले।
त कस्तो कुरा गर्छ तिमी, एउटै टोलमा भएपछि दुःख सुखमा सँग त भइहाल्छ। त आफू त तराईको मान्छे, जस्तो तराई त्यस्तैमा जताततै सम्म। जाउँ।
एकछिन। ए रामलाल सर, मेरो अलिकति काम छ, म चाहिँ लाग्छु। ब्रेन छैन छ नि मेरो। हस् त।
त मजाक गर्छ यो मान्छे, त्यो काम भ्याट्टै गरिहाल्छ। जाउँ हिँड।
Explosion energy drink.
अरे रतन, अरे ओ रतन, त के भइरहेछ यहाँ?
ए म त उमे छु, कतिखेर आउनुभयो तपाईँहरू? यहाँ भोक लाएर मुसाले पेटामा क्रिकेट खेलिरहेछ, तपाईँहरू चाहिँ कहाँ हो?
ए त तिमीलाई भोक लाग्यो, म तिमीलाई चिउरा दिन्छ। त्यो चिउरा पानीमा मिलाऊ र पानीसँग निला, अनि बडा मजा आउँछ। ल हेर्न भेट।
म कहाँ त्यस्तो खाने मान्छे हो, खान्न म चिउरा सिउरा,
त के खाने? पिज्जा खाने?
प्राय मेरो खाजा त्यस्तै हो। अब यसो अन्डा सन्डा हालेर चाउचाउ पकाए पनि हुन्छ।
चुप लागा, बडा मेजमान खोज्दै रहेछ। त थाहा छ तिम्रो बाले के भनेको छ?
बुझ्नुभयो रामलालजी, मेरो छोरो रतनलाई एउटा क्रूर मालिकले एउटा नोकरलाई गर्ने व्यवहार जस्तो गर्नुहोस्, हामीलाई कुनै आपत्ति पर्दैन। बुझ्नुभयो?
नकराउनु तपाईँ, त्यो हाम्रो कान्छो छोरो पो हो त। गोरु
नगराउ तिमी, यो सबै बिगारेको तिमीले, बुझ्यौ? छोरा र घोडा अनि जोत्ने गोरुलाई दाइ नदी तल लाग्दैन, त्यसकारण त्यो केही फरक पर्दैन। तपाईँहरू जानुहोस्, जति टर्चर गर्नु पर्ने हामीलाई कुनै आपत्ति छैन, टर्चर दिनुहोस् तपाईँहरू, जानुहोस्।
ए मलाई गाई गोरु घोडा खच्चड सबै बनाउने म त।
चुप लाग। पहिला त छोराबाटै सुरु गरेको हो नि।
अनि घोडा र गोरु छोरालाई एउटै जुवामा नार्ने त स्वादैको।
त्यो नारेको कहाँ छ? नार्नु भनेर तिम्रो बाबाले हामीलाई भनेको छ।
त्यसो भए त्यो घोडा गोरु कहाँ छन् त?
यो काठमाडौँ हो भाइ, यहाँ घोडा गोरु छोरा सबै तिमी नै हो।
म गएँ
कहाँ जाने?
घरमा, बाउलाई थर्काउन जान्छु म अब।
कसरी जान्छ तिमी त्यहाँ? त्यहाँ त हाम्रो छोरी सोनिया छ।
मेरो छोरी सोनिया जति दिन त्यहाँ बस्छ त्यति दिन तिमी यहाँ बस्छ।
यो पनि भनेछ तिम्रो बुवाले, सोनिया त्यहाँ बसेर चुला चौकाको काम गर्छ।
त तिमी यहाँ बसेर सारा घरको काम गर्छ।
ए मलाई यहाँ नोकर पो राखेका रहेछन्, अनि मेरो कलेज जान पनि बन्द।
त पढाइको मामलामा हामी खराब मान्छे छैन, जो हामी टिचर छ। हेर एउटा कुरो याद राख, तिमीलाई कलेजको 4 घन्टा मात्र, बाँकी समय यही घरमा तिमी काम गर्नुपर्छ।
बिना स्वादैको यत्रो टर्चर मलाई। ए टोकसिया टोकसी जति मलाई सक्यो मलाई त।
हामी मान्छेलाई दुःख दिँदैन, सुखै दिन्छ। यता सुन त रतन भाइ, हाम्रो घरमा अहिले ग्यास सकेको छ, ग्यास लिएर आऊ त।
ग्यास ल्याउने त्यो पनि मैले?
त्यसैको लागि त राखेछ तिमीलाई।
ए आम्मा,
सबैले भन्छन् भीमले पैसा कमाउँदैन, एकै दिनमा यत्रो पैसा कसले कमाउँछ?
यसमा त मेरो पनि हक छ। यो 500 त मैले तिमीलाई हेल्प गरे बापत।
तिमीले चिन्तै लिनु पर्दैन नि, त्यसको त म तिमीलाई दिइहाल्थेँ नि। के हेर्छ यसले?
बिचारा मेरो रतन दाई जीवनभरि गर्नु नपर्ने काम गर्नु परेछ क्या त्यो रामलाल सरको घरमा गएर।
पर्यो नि प्रेमिकाको लागि।
भोबो नगरौ, तिमी आफ्नो प्रेमिकाको लागि यति दुःख गर्न सक्छौ?
तिमी भनेर मात्रै त हेर, म तिम्रो लागि आकाशको तारा झारेर तिम्रो पोल्टामा हालिदिन्छु।
भोबो नगरौ दाई।
मरे, सासै गयो मेरो त। गोरु नै बनायो नि त्यो रामलालले मलाई।
गोरु होइन रतने, गधा गधा भन्न, गधालाई यसरी नै भारी बोकाउँछन्।
अनि रतन दाजु तँ चाहिँ के भएको? यसो भरिया खोजेर भरियालाई बोकाएको भए हुँदैन थियो।
भरिया? यहाँ खाजा खाने पैसा छैन, त्यो भरियालाई मैले कहाँबाट दिनु? ए त्यो सोनिया भेटेको मेरो भएको कमिसन खै? खैले खैले अहिले 500 होइन म 1000 लिन्छु तुरुन्तले।
ए मैले तँलाई पनि कमिसन दिनुपर्ने?
परेन त, तिम्रो 80% काम चाहिँ मेरो रतन दाईले गर्दा भएको छ। सोनियालाई भेटेर ल्याउने काम मेरो रतन दाईले गरेको होइन, अनि उसलाई दिनु परेन? तिम्रो ब्रेन छैन ब्रेन?
ए ब्रेन छ नि। ठिक छ, तेरो भाग पनि छ।
है ल, अब यो पैसाले यत्रो यत्रो मोमोको डल्ला खान्छु।
फेरि तिम्रो दाइले दुःख पाएको देखेर नरौनी। तिमी रुयो भने त म के गर्नु, अब साथी रुँदाखेरि मन दुखिहाल्छ नि। ब्रेन छैन, छ नि मेरो।
ए ल्याइयो सिलिन्डर भरि छ।
के भइरहेछ यहाँ? ग्यास लिन त एकजना गएको थियो, ग्यास त दुई दुईजनाले पो लिएर आएछ बा।
चुप लाग लाग, ल ल ठिक छ, भित्र ल्याएर राख्यो किचनमा।
के यो भीम भन्ने मान्छे पनि यहीँ बस्ने हो?
होइन होइन, उसको घर छ यहीँ पर।
अनि त्यो रतनीको पनि त घर रहेछ त।
ग्यास आयो सर, अब हामीहरूले के गर्नुपर्छ?
पहिला मलाई भोक लाग्छ, पहिला खानुपर्छ।
त राम्रो काम गर्यो। मैले भित्र कसौरामा चिउरा राख्दैछ, त दुवैजना मिलेर खाइहाल।
चिउरा?
ए रामलाल सर, चिन्ता लिनै पर्दैन नि, म छु नि, खाजाको प्रबन्ध गरिहाल्छु नि। बरु 200 रुपियाँ ल्याउनुहोस् त।
किन चाहियो तिमीलाई 200 रुपियाँ?
के गर्नु सर, रत्ने र म ग्यास बोकेर आएको थियौँ, ठ्याक्कै बाटोमा त्यो तराईको एकजना महिला भेट भयो। के गर्नु सर, तराई जाने बाटो खर्ची छैन भनेर कुवा कुवा रोएर बस्यो। आफू फेरि दया लाग्यो सर, त्यही भएर मैले त्यही ग्यास मध्येको 200 रुपियाँ दिएर पठाएँ। अब फेरि सर त्यो दोकानेले पनि लिएर आइज छिटो भनेर त्यसलाई तिर्नको लागि 200 रुपियाँ दिनु पर्यो। दिनुहोस् न सर 200 रुपियाँ।
बाफ रे बाफ, त्यो तराईकै महिला थियो नि, कसले चोर्यो होला त्यसको पर्स?
ब्रेन छ नि मेरो, पक्कै तराईकै हो म्याडम। नपत्याए हजुरले गएर हेर्नुहोस् त, गाडी चढिराखेकी होलिन्।
चिन्ता नगर, तिमीहरूले राम्रो काम गरेछ, त्यो 200 रुपियाँ म दिन्छु। लाऊ यो 200 रुपियाँ लिन आऊ। ल लिऊ यो।
ब्रेन छैन, छ नि मेरो। हिँड।
राम्रै काम गरेछ यो भीम भन्ने मान्छेले अहिले चाहिँ।
त यो मान्छे बडा चलाक छ र बाठो पनि छ, काम जे लगाए पनि तुरुन्त गरिदिइहाल्छ।
Explosion Energy Drink.
होइन, यो के खेल खेल्या होला? घरि यता घरि उता सार्या छ सार्या छ बा। मन्त्री रे, राजा रे, पुलिस रे, घोडा रे, हात्ती रे, होइन के खेल खेल्या भने यो ताल्न?
तपाईँ चुप लागिहाल्नुहोस् काकी, यो खेल खेल्दा कस्तो रमाइलो हुन्छ।
होइन, यो यसरी एउटा एउटा गरी सार्नु सट्टा त एकैचोटि सरक्क सारे भइहाल्यो नि भने।
ए चुप लाग्नुहोस् मामु, यो खेल त मलाई पनि आउँछ कि अलिअलि।
खेलको नियम हो कि यो?
हेत्तेरिका, यो बाउ छोराले के खेलिरह होला? अघि नै हेर्दा हेर्दा दिक्क लागिसक्यो मलाई त।
मामु यहाँ के हेरेर बसिसकेको? खुबै एकै ठाउँको जुमुज्जा परेर।
ए नकरा न, कस्तो रमाइलो भइरहेछ।
खुबै रमाइलो रे, बुझ्नु र सुझ्नु। मामु म एकछिन रतन दाईलाई भेटेर आउँछु है।
ए रुकु, तिमी हाम्रो घर जाने हो? त्यसो भए हाम्रो घरको हालखबर बुझेर आऊ है, मामुको पापुको।
हुन्छ हुन्छ, म बुझेर आउँछु, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। तर तिम्रो होइन, तिम्रो घरको।
ए त रतनलाई भेट्न जाने? पख, म पनि भेट्न जान्छु, आएदेखि भेट्न पाएकै छैन।
तपाईँ कहाँ जाने? चिया खाने भने होइन, म बनाएर ल्याइदिन्छु त।
मेरो भाग पनि तिमी नै खाऊ, यत्रो बेरदेखि के हेरेर बस्यो? अघि नै बनाएर ल्याउनु पर्दैन। मामु हजुरले चेस खेलिस्यो बाबासँग यहाँ, यो ए हेरेर मात्रै हुँदैन, अब रमाइलो गर्ने गरी खेल्न सिक्नुहोस्। ल जाउँ हिँड।
चाँडै आऊ है। ए सोनिया।
हजुर।
आज जसरी पनि यो खेल सिकेर जितेरै छोड्छु म, मलाई साथ देऊ त।
हुन्छ नि मामु।
होइन, तिमी मसँग चेस खेलेर न्यु खोजेको त्यसो भए त्यहाँ बस ल, कसरी
हो? खोजेकै हो नि।
ल ल मामु खेल्नु, म पनि साथ दिन्छु।
खेल्छ हेरौँ त। ल सबै निको सन्तान उतै आमापट्टि लाग्यो होइन। ल ल ल ल फुर्ती गर
तिमी खुरुक्क चिया बनाएर ल्याऊ त, हामी यहाँ खेल्दै गर्छौँ।
ल ल त्यसो चल त, ल कसरी चल्छ हेरौँ त।
त्यो भने के चाल्न त मलाई आएको चाल्न।
त्यसै हावा ताला चेस खेलेर खेलिन्छ नानी।
ए कपिल, तिमीहरू?
ओ रमेश, ओ गड, तिमी कहिले आएको?
कपिल, म हिजो आएको। अनि माया, तिमीहरू कता जान लागेको नि?
त्यो रामलाल सर अनि उनको श्रीमती अनि भीमेलाई त पुलिसले समातेर लगेछ नि।
त्यही त भने अचम्मै भयो यार, यो रड्डी नै भयो नि। अब हामी त प्रहरी चौकी बुझ्न जान आँटेको भयो त, के भएको रहेछ भनेर।
रामलाल सर भीमलाई पुलिसले? तर कहिले?
अघि नै ओम्नी म्याम र म बाटोमा हिँड्दै थियौँ, रामलाल सरलाई पुलिसले समातेर लगेर हामीले नै देखेको हो नि।
हो र? त्यसो भए त पहिला रामलाल सरलाई छुटाउनु जानु पर्यो नि। जाउँ हिँड।
जाउँ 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 जाउँ।
मैले माने तँलाई, अबदेखि तैँले यो जागिर खाने दुःख गर्ने काम चाहिँ नगर, बुझिस्? अब तैँले हो यही काम गर।
के
ठग्ने डु कमाउने स्वादैको।
ब्रेन छैन मेरो त छ नि, ठग बनाउने तैँले मलाई?
अनि अघि भर्खर तैँले रामलाल सरसँग 200 रुपियाँ ठग्या होइनस् स्वादैको?
होइन, त्यो त मैले ब्रेन घुमाएको। तँलाई अघि भर्खर रामलाल सरले भरिया बनाएर ग्यास बोकाएको होइन, अनि खाजा पनि खानु दिएन भनेको होइन, त्यही भएर मैले ब्रेन घुमाएर 200 रुपियाँ मागेको। अनि अघि तैँले त्यही पैसाले टन्न खाजा घिचेको होइनस्? किन टोलाउँछ यो?
होइन, यो त रुकु होइन र भने, रमेश दाई पनि छन् त बाबै। ए रुकु,
तिमीहरू यहाँ पो
दाइ मलाई के ल्याइदिस् त?
तँलाई म आफै ल्याइदिएको छु, हेर्दै मन परेन?
अब यो त त्यसै मेरो हो, किन ल्याइदिनु पर्यो?
अनि भीम, तिमी कसरी छुटेर आयौ त?
ए म त ब्रेन लगाएर छुटेँ। तर म कहाँबाट छुटेँ?
प्रहरी चौकीबाट नि। अघि तिमीहरूलाई पुलिसले समातेर लग्यो होइन?
कस्तो अघिको अहिलेको बिर्सिँदो रहेछ यार, कस्तो गठे रहेछ यार, रडिज रहेछ यार तिमी।
यो कुरा त यसले मलाई पनि भनेको छैन।
अब मलाई नै थाहा छैन त तँलाई कसरी भनौँ?
हे बिहान तिमीलाई, रामलाल सरलाई अनि रामलाल सरको मिसेसलाई पुलिसले समातेर लग्यो होइन?
ए भनेपछि फेरि यहाँ अर्को खैला बैला भएछ।
खैला बैला?
अब प्रहरी दाईहरूसँग गफ गरेर हिँड्दैमा पक्रेर लग्यो भनेर हल्ला गर्छन् भने भएन त खैला बैला?
खैला बैला।